खास गरी अहिले बाहिर के, जब तपाईँहरूको हिजो हस्ताक्षर भयो, बाहिर के छ चर्चा भन्दाखेरि ८-९ दल मिले माओवाद र जबज निले भन्ने खालको पनि छ। र सँगसँगै फेरि जस्तो हिजो माओवाद अहिलेसम्म माओवादले कतिपटक दुई पटक तीन पटक त्यागिसक्यो। जब अरूसँग एकता हुने बित्तिकै होइन अब हामी समाजवाद उन्मुख हुनको लागि माओवादले हिजोसम्मको लिएर आयो, अब आजदेखि चाहिँ हामी नयाँ विचारधारा लिएर अगाडि बढ्छौँ भन्ने, त्यसपछि फेरि त्यहाँबाट टुटिसकेपछि होइन माओवाद नै ठिक हो भन्ने, उता जबजको कुराहरू पनि यही नै गर्ने। अहिले अब फेरि तपाईँहरूले के छ मार्क्सवाद लेनिनवादलाई आधार बनाएर मार्ग सिद्धान्त मानेर नेपाली विशेषताको वैज्ञानिक समाजवाद कार्यक्रम बनाउने भनेर अगाडि बढिरहनु भएको छ। यो फेरि कस्तो खालको हो?
यसमा के हुन्छ भन्दाखेरि हामीले त्यागेको होइन, माओवाद त्यागेको होइन, हामीले पहिला पनि त्यागेको होइन नि त। महाधिवेशनमा गएर विचार त्यहाँ पनि संश्लेषण गर्ने, महाधिवेशनमा त्यो चाहिँ विचारमा चाहिँ क्लियर हुने, त्यहाँबाट स्पष्ट पार्ने भन्ने हाम्रो नेकपा बन्दाखेरि पनि हो होइन। बहुदलीय जनवाद र माओवादलाई अहिले थाती राखेर महाधिवेशनमा यसको यो बारेमा व्यापक छलफल र चर्चा गरेर अगाडि बढ्ने, त्यसलाई एउटा संश्लेषण गरेर अगाडि बढ्ने भन्ने हो।
जस्तो अहिलेसम्म माओवाद र जबजका केही विशेषताहरू त्यहाँ तान्नु भएको छ?
र अहिले ल सुन्नुहोस् है, अहिलेको कुरा के हो भन्दाखेरि अहिले पनि त्यही हो। अहिले पनि हामीले चाहिँ महाधिवेशनमै यसको निम्ति व्यापक छलफल गर्छौँ, माओवादको बारे पनि गर्छौँ, हामी बहुदलीय जनवादको बारे पनि गर्छौँ।